थकानलाई मेटाउँदै अब फेरि नयाँ तयारीको रूपमा हामी फिल्डमा जानुपर्ने बेला भएको छ। यस कारणले गर्दाखेरि यही विषयलाई अहिलेको सान्दर्भिक विषय ठानेर बागमती प्रान्तीय सभाले जुन एउटा उल्लेखनीय कार्यलाई अगाडि बढाउनु भएको छ, काठमाडौँ जिल्ला सभाले पनि तपाईँहरू उभिएको ठाउँमा हामी पनि उभिन तयार छौँ भनेर जिल्ला सभा काठमाडौँ लड्दै पढ्दै तपाईँहरूको पनि साहसले यो कार्यक्रम गराउने जुन चेष्टा गर्नुभएको छ, यो आफैमा उल्लेखनीय छ। यस कारणले गर्दाखेरि म जिल्ला सभा काठमाडौँको सहआयोजना र मङ्गोल नेसनल अर्गनाइजेसन यो बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन गइरहेको यो अन्तर्क्रियात्मक कार्यक्रममा भेला हुनुभएका सङ्गठनका विभिन्न ओहदाबाट प्रतिनिधित्व गरेर आउनुभएका सङ्गठनको केन्द्रीय सभाको पदाधिकारी साथीहरू, सङ्गठनको प्रदेश सभाको विभिन्न पद तथा पदाधिकारीमा नेतृत्व गरेर आउनुभएको साथीहरू, जिल्ला सभाको विभिन्न पदाधिकारीको रूपमा काम गरेर आउनुभएको, त्यो पनि नसके तापनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको मन, मुटु र हृदयबाट माया गरेर आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूमा म यहाँहरू सबैलाई एकमुष्ट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। अघि नै कुरा आइसकेको छ, म थोरै शब्द सापटी गरेर म तपाईँहरूसँग केही कुरा वार्तालाप गर्नको निमित्त कोसिस गरिराखेको छु। अघि नै हाम्रो काभ्रे जिल्लाको अध्यक्षज्यूले भनिराख्नु भएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका दिनुभन्दा त बरु मरेकै बेस हो भनिराख्नु भएको थियो। पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका नदिने मान्छेहरू मात्रै आज हामी यो हलभित्र छौँ। सायद मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले आफ्नो हृदयमा साँच्न सक्नुभएको थिएन भने, तपाईँले आफूलाई बसाउन सक्नुभएको थिएन भने हामी यो हलमा हुँदैन थियौँ। बाहिर फ्लोरमा हिँड्ने बेलामा अथवा बाहिर सडक गल्ली कुना कन्दरा गाउँ बस्ती चार्ने क्रममा तपाईँ को हो, म को हो, यो अन्जानको एउटा परिवेश बन्थ्यो। यो बिचमा बसेर हामी अहिले यो चाहिँ भलाकुसारी गरिराखेका छौँ र विशेष गरी हामीले यो कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाउने हिसाबले समयको पाबन्दी पनि थियो, त्यो कारणले गर्दाखेरि अलिकति स्पिडले कार्यक्रम गइराखेको छ। सकेसम्म फ्लोरबाट तपाईँहरूले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले के कुरा गर्यो भने सायद जनताहरूबाट त्यो लोकमत हामीले प्राप्त गरेर पार्लियामेन्टभित्र हामी प्रतिनिधित्व गर्न सक्छौँ त भन्ने तपाईँको मनमा लागेको छ भने त्यो कुरालाई पनि खुलाएर जानुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमको तयारी गरेका थियौँ। तर समयको पाबन्दी थियो, विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि हामीले समयमा भने जसरी कार्यक्रम लान सकेनौँ। तर पनि आज तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण भेट भएको छ। तपाईँ हामीले आज प्रतिबद्धता गर्नुपर्छ, त्यो एउटा खालको कमिटमेन्ट यहीँबाट गर्नुपर्छ कि 2079 साल मङ्सिर 4 गते सम्पन्न हुँदै गरेको निर्वाचन हुन त नेपालको राजनीति हो भन्न सकिँदैन, हामी तीव्र तयारीमा जाँदै गरौँला। अहिले हाम्रो हातमा सबै कुरा छैन। राज्यको मूल चाबी, यो देशलाई कुन ढङ्गबाट अगाडि बढाउने, यो देशलाई कुन सेराबाट गन्तव्यमा पुर्याउने भन्ने डिसिजन गर्ने पावर हाम्रो हातमा नभएको कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरूले अथवा नेपालमा रहेको 20% हिन्दू आर्यहरूको स्वार्थमा यो चुनाव नहुने अवस्था देखियो भने उसले निर्वाचन सार्दिन सक्छ। उसको स्वार्थमा निर्वाचन देखियो भने चुनाव गराउँछ, तर उसले जसै गरेर निर्वाचन गराए तापनि तपाईँ हामी पछाडि हट्नु हुँदैन। यसको निमित्त तयारी गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि मलाई एउटा विश्वास लागेको छ, 2079 मङ्सिर 4 गतेभन्दा पछाडि पनि आज हामी 2079 भदौ 4 गतेको परिवेशमा जसरी उभिएका छौँ, 79को मङ्सिर 4 पछि पनि त्यसै गरी उभिने कि अलिकति परिवर्तन भएर उभिने भन्ने निर्णय गर्ने अधिकार तपाईँ हाम्रो काँधमा छ। त्यो तपाईँ हामीले आफ्नो काँधभित्र त्यो जिम्मेवारी बोक्यौँ भने अभियसली हामीले गर्न सक्छौँ। तर आजसम्मको परिवेश हामीले देख्यौँ, 79 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हाम्रो मान्छेलाई हामीलाई किन भोट हालेन भन्दाखेरि कतिलाई रिस उठ्यो पनि, हामीलाई पनि रिस उठ्यो, हाम्रो मान्छे कति बैगुनी रहेछ, खालि ब्राह्मण क्षेत्री मात्रै चुन्दो रहेछ। हामीले कति मजाले भाषण गऱ्यौँ, मन्तव्य दियौँ, प्रशिक्षण दियौँ। हामीले बागमती प्रदेशभित्रकै धेरै ठाउँहरूमा हामी यो ठाउँमा चाहिँ जित निकाल्छौँ भन्ने हिसाबले तयारी गर्दै गर्दाखेरि पनि हामीले जित्न सकेनौँ। यसको पछाडिको कारण के थियो भन्दा गणितीय नतिजा नआउनुको पछाडिको एउटा कारण भनेको अब नेपालको बहुसङ्ख्यक मङ्गोल जनताहरू अब अन्तिम निर्णय गर्ने ठाउँमा उभिँदैछन्। अब नेपालको जनताहरू यदि 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रारम्भिक नतिजा दिएर एउटा दुईटा वडा अध्यक्ष अथवा वडा सदस्य जिताइदिउँ न त भनेर जनता लागेको थियो भने त्यो अन्तिम निर्णय हुँदैन थियो, त्यो बिचको निर्णय हुन्थ्यो।
अथवा त्यो दीर्घकालीन निष्कर्ष हुँदैन थियो, त्यो भनेको अल्पकालीन एउटा निष्कर्षको रूपमा मात्रै उहाँले निकाल्न सक्नुहुन्थ्यो। अहिले नेपालको समग्र जनताको मनभित्र एउटा चेत पलाउन थालेको छ कि अब नेपालको सबै राजनीतिक दलहरूको विकल्प के रहेछ, के साँच्चै हाम्रो देश यस्तै रहने हो त भनेर विकल्प खोज्दै गर्दाखेरि नेपालको समग्र जनताहरूले अहिले कसलाई देखिया छ भन्दाखेरि अहिले समग्र जनताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्न थालेको छ विकल्पको रूपमा।
चार्ज बचाएको, चार्ज बचाएको त।
हामीले तपाईँहरू पनि स्थानीय तहको निर्वाचनमा चुनाव लड्न जानुभयो। चुनावमा जाँदाखेरि हाम्रो मान्छेले तपाईँ हामीलाई के भनेर पठायो भन्दा गोपाल गुरुङको सबै विचार राम्रो, एउटा चाहिँ अलि नराम्रो रहेछ। के नराम्रो भन्दा बाहुनलाई बेसरी गाली गर्दो रहेछ, त्यो गाली गर्न छोड्यो भने मङ्गोल नै हो अन्तिममा भनेपछि त हामीलाई अब्जेक्सन गर्ने कुरा जनता समाजमा एउटा मात्रै कुरा छ। एमाले माओवादी कङ्ग्रेससँग अब्जेक्सनै अब्जेक्सन छ। उसको राजनीतिक दर्शन, उसको कार्यकर्ताहरूलाई सञ्चालन गर्ने कुरा, उसले आजसम्म देश सञ्चालन गरेको कुरामा हरेक ठाउँमा उसले चाहिँ प्रश्न नै प्रश्न तेर्साएर राखिराखेको अवस्था छ। तर जनताले डिसिजन किन गरेन यसपालि भन्दा जनतालाई अझै एक ठाउँमा चाहिँ चिन्ता छ, शङ्का छ, त्यो डाउटनेस अझै पनि छ जनतासँग। त्यो कहाँ छ त भन्दाखेरि यो देश नेपालमा 2007 सालभन्दा पहिला देशमा राणाकालीन व्यवस्था थियो। 7 सालको आन्दोलनबाट राणाहरू खेदेर पठाए नेपालबाट, राणा सत्ताबाट बहिर्गमन भयो। त्यसको 10 वर्ष बित्दा नबित्दै 2017 सालमा महेन्द्रले फेरि सत्ता कु गरेर के गरे, फेरि पनि बहुदल खाएर निरङ्कुश तानाशाही व्यवस्था लादियो देशमा। त्यो कसको कारणले त्यो भयो भन्दा त्यो राजा बादशाहहरूको त उद्देश्य नै त्यही हो कि जनतालाई दास बनाउनु पर्छ भन्ने उसको उद्देश्य नै उसले गर्छ नै गर्छ। तर 2007 सालको क्रान्तिबाट राणा खेदाउनको निमित्त आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू अब राणा खेदियो सबै कुरा टन्डै साफ भनेर चुपो लागेर बसिदिएको कारणले गर्दा 7 सालको राणा खेदाउने अभियानको नेतृत्वकर्ताको कमजोरीको कारणले 17 सालमा हाम्रो मान्छे फेरि के हुनु पर्यो, बहुदल खोसिनु पर्यो, बोल्ने अधिकार खोसियो, राजनीति गर्ने अधिकार खोसियो, हाम्रो मान्छे फेरि पनि दास व्यवस्थामा बाँच्न विवश भयो। 17 सालमा पुग्दाखेरि 17 सालदेखि झन्डै झन्डै 46 सालसम्म झन्डै एक पुस्ताले यो विषयमा आवाजै उठाउन सकेन कि अब पनि फेरि हामी यो देशमा पुनर्बहाली भएको एकल तानाशाही शासन फ्याँक्न हामी सक्दैनौँ भनेर 17 साल पछि जन्मेको एउटा नयाँ जेनेरेसनले 46 सालसम्म आवाज उठाउने आँट गर्न सकेन। त्यही समयको कालखण्डभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा अदृश्य राजनैतिक लडाइँको सुरुवात गरेको कारणले गर्दा, उहाँको कूटनैतिक पहलको कारणले गर्दाखेरि 46-47 सालमा फेरि देशमा एउटा नयाँ आन्दोलनको सृजना भयो र पुनः नेपालमा बहुदल घोषणा भएर आयो। बहुदल आयो, कम्युनिस्टहरूको हातमा सत्ता पुगेर कम्युनिस्टहरूले मुलुक हाँक्न थाले। त्यस पछाडि कम्युनिस्टले देश हाँक्ने बेलामा 46-47 सालको आन्दोलन सफल बनाउने बेलामा नेताहरूले भाषण गरेर जनतालाई के भने भने 7 सालको राणा खेदाउने अभियानमा तपाईँहरूले सहयोग गरेको काङ्ग्रेसले लडेको लडाइँले गरिबहरूलाई अधिकार दिएन, धनीहरूको लागि मात्रै अधिकार दियो। यस कारणले गर्दाखेरि वर्गीय मुक्तिको निमित्त, सर्वहारा जनताको अधिकारको निमित्त कम्युनिस्ट राजनीतिको विकल्प छैन, कम्युनिस्टलाई चाहिँ सहयोग गर्नुहोस् भनेर उठेको उसको जुन एउटा अभियान थियो, त्यो अभियानले 46-47 सालको आन्दोलनले फेरि मुलुकमा पुनः बहुदल फिर्ता भएर आयो। त्यो बहुदल आइसके पछाडि जनताहरूमा एउटा खालको चाहना थियो, जनताहरूमा एउटा सोच थियो कि अब त 7 सालमा स्थापित गरेर 17मा खाइदिएको बहुदल फेरि पनि आएको छ, अब यो कम्युनिस्ट नेतृत्वको सरकारले हामी गरिब जनताहरूलाई, सर्वहारा जनताहरूलाई अधिकार सम्पन्न बनाउँछ, यसले नै हामीलाई मालिक बनाउँछ भनेर जनताहरू फेरि आन्दोलन सकेर उनीहरू आफ्नो घर दैलो गाउँ बस्ती फर्केर गए। तर 47 सालदेखि 51-52 सालको करिब करिब 5 वर्ष बित्दा नबित्दै फेरि के गरे भन्दा 51 सालको एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री नियुक्त गरेर फेरि के गरे, फेरि पनि कम्युनिस्ट नेतृत्व सञ्चालन गर्ने प्रमुख व्यक्तिलाई राजाले नियुक्ति दिएर फेरि पनि देशमा जनताहरूमाथि ढाड सेक्ने एउटा खालको शासन सुरु हुन पुग्यो देशमा। 52 साल फागुन 1 गते नौलो क्रान्तिको सुरुवात भयो देशमा। अब यो देश परिवर्तन गर्नको निमित्त योभन्दा पहिला धेरैवटा लडाइँहरू लडे नेपाली जनताहरूले, त्यो कुनै पनि लडाइँले सफल हुन सकेन। अब क्रान्तिकारी कम्युनिस्टहरू भनेको माओवादीहरू, यसले लडेको लडाइँबाट अब सबै कुरा आउँछ भनेर 2052 साल फागुन 1 गते नेपालको पश्चिम इलाकाको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेर चितवन हुर्केको पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र गोर्खामा जन्मेको बाबुराम भट्टराई, जसलाई अहिले नेपालको सबैभन्दा विद्वान भनेर भनिएको छ, तर उही विद्वान डाक्टरले के गर्यो? खासमा डाक्टरको काम भनेको त हस्पिटलमा पुगेको बिरामीलाई बचाउने काम हो नि त डाक्टरको, होइन खासमा। तर बाबुराम भट्टराई डाक्टर कस्तो डाक्टर पर्यो भने जिउँदो सलक्कै भएको युवाहरूलाई 17,000 जना मान्छे मार्ने डाक्टर पर्यो बाबुराम भट्टराई। उही बाबुराम भट्टराई र माओवादीको कमान्डरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड दुईजना प्रयोग गरेर पश्चिम नेपालको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कथित 10 वर्षीय जनयुद्ध घोषणा गरेर ल्याए त्यहाँबाट। लडे हाम्रो मान्छे त्यो 10 वर्षीय जनयुद्धमा पनि। पश्चिमबाट गुरुङ मगरहरूले सहयोग गर्दै आए, पूर्वबाट राई लिम्बूहरूले सहयोग गर्दै गए। यो बिचको भूभागबाट नेवारहरू, तामाङहरू, शेर्पाहरू, अलिक तल्लो बेल्टबाट थारूहरू, कामी दमाई सार्कीहरू सबैजना होमिएर त्यो लडाइँमा सहभागी भए। करिब करिब 10 वर्ष त्यो लडाइँ लडिसके पछाडि 62-63को जनआन्दोलनबाट नेपालमा 10 वर्ष कथित जनयुद्धको अवसान भएर मुलुक एउटा नयाँ सेरामा जाने परिवेश सिर्जना भयो देशमा। 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। मुलुकमा लोकतन्त्र घोषणा भइसके पछाडिको पहिलो निर्वाचन। जनताहरूको मनभित्र विभिन्न किसिमका सपनाहरू थिए, विभिन्न किसिमका अभिलाषाहरू थिए, त्यो सबै कुरा पुरा गरिदिन्छन् होला भनेर 2064 साल चैत्र 28 गते देशको विभिन्न भूभागहरूबाट 601 जना सांसदहरूलाई चुनाव जिताएर नयाँ बानेश्वरमा रहेको बीआइसीसी भवनमा गएर हामी सबै जनताहरूको अधिकार समेट्ने गरेर एउटा नयाँ संविधानको खाका लिएर आउनुहोस्, हामी सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउनुहोस्, तपाईँहरू पनि सेवा सुविधा उपभोग गरेर बस्नुहोस् भनेर 64 साल चैत्र 28 गते माओवादी भन्ने पार्टीलाई देशको पहिलो नम्बरको दल 248 सिट सांसद जिताएर जनताहरूले चाहिँ संसद भवनभित्र पठाइदिए माओवादीलाई। तर 64 सालबाट धेरै वर्ष लागेन, त्यही 64 सालको माओवादी जति बेला प्रचण्ड जस्तो मान्छेलाई प्रधानमन्त्री, बाबुराम भट्टराई जस्तो मान्छेलाई अर्थमन्त्री बनाइदिए हाम्रो मान्छेले। 10 वर्षे जनयुद्धको भेलले जनतालाई आतंकित बनाएर, त्रसित बनाएर, गाउँ गाउँबाट मान्छे उठाएर लखेटेर भोट हाल्ने ठाउँमा मतदाताले होइन कार्यकर्ताले भोट हालेर 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीलाई एक नम्बरको पार्टी बनाएर संसद भवन पठाउँदै गर्दाखेरि प्रचण्ड भन्ने बाहुन, उही देशभरिको सबैभन्दा विद्वान भन्ने बाबुराम भट्टराई भन्ने बाहुनहरूले 64 सालको पहिलो संविधान सभाको निर्वाचन के को लागि पठाएको भन्दा नयाँ एउटा संविधान, युगान्तकारी संविधान लेखिदिनुहोस् भनेर पठाएको 64 सालमा खासमा 5 वर्षको समयावधि दिएर 5 दिनमा होइन, 5 घन्टामा होइन, 5 हप्तामा पनि होइन, 5 महिनामा पनि होइन, 5 वर्ष समय दिनुहोस्, संविधान राम्रो बनाउनुहोस् भनेर 64 चैत 28 पठाएको। 69 साल चैत 28 गते 5 वर्षसम्म संविधान लेख्न सकेन प्रचण्ड र बाबुराम भट्टराईले। नसकेपछि बाबुराम भट्टराईको हातमा सत्ता थियो त्यति बेला। बाबुराम भट्टराईले के गर्यो, हामीले संविधान लेख्न सकेनौँ, अब तत्कालै दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्छ, त्यो मौजुदा सरकारले निर्वाचन गर्न पाइँदैन, अब के गर्ने त भन्दाखेरि बाबुराम भट्टराईले त्यति बेला के गर्यो भन्दा नेपालको एउटा निजामती कर्मचारी भएर सर्वोच्च अदालत हाँकिराखेको त्यति बेलाको तत्कालीन सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई लौ हामीले चलाउन सकेनौँ, तपाईँले चलाइदिनुहोस् भनेर सत्ता उसको हातमा हालेर फेरि दोस्रो संविधान सभाको चुनाव लड्न गए। हाम्रो मान्छेले थोरै त बुद्धि पुऱ्याए, कहाँनिर पुऱ्याए भन्दा त्यो 10 वर्ष कथित युद्ध लड्ने बेलामा लडाइँमा होमिने भनेको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार अथवा समग्र हाम्रो मान्छेले लडाइँ लडिएको। तपाईँले अहिले पनि त्यो पल्टाएर हेर्नुहोस्, 10 वर्ष कथित युद्धमा मरेको अथवा देखाइएको 17,000 जना मान्छेमध्ये अधिकांश मान्छे मङ्गोलहरू मरेको डेटा हामीले त्यहाँ पाउन सक्छौँ। अनि त्यो मरेर बाँचेका बचे खुचेका गुरुङ मगर तामाङलाई के गरे, 64 सालमा चुनाव जिताएर संसद भवन पठाएको मान्छे संविधान लेखेर पठाऊ है, संविधान लेखेर बनाऊ है भनेर संसद भवन पठाएको प्रचण्डले के गर्यो, क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई सेना समायोजन गर्नुपर्छ, यो मुद्दा तत्कालै समाधान गर्नुपर्छ भनेर प्रचण्डले के गरे, संविधान लेख्ने काम छोडेर के गरे, त्यहाँबाट क्यान्टोनमेन्टभित्र हाम्रो मान्छे धेरै छिर्यो भने भोलि समस्या आउँछ भनेर के गरिदियो उसले, गुरुङ मगर तामाङहरूलाई अयोग्य लडाकु घोषणा गरेर 5 लाख खल्तीमा हालेर उसको 10 वर्षको समय लुटेर घरतिर फिर्ता पठाइदियो। त्यहाँनिर हाम्रो मान्छेले 10 वर्ष सङ्घर्ष गरेर प्रचण्ड बाबुरामलाई त्यो ठाउँमा पुर्याउने मान्छे अयोग्य, तिमी गएर 5 वर्ष राम्रो कुर्सीमा बसेर संविधान लेख भन्दाखेरि 5 वर्षमा संविधान बनाउन नसकेर खिलाराज रेग्मीलाई सत्ता सुम्पिने अनि यो प्रचण्ड र बाबुराम भट्टराई अझै पनि योग्य साबित हुन सक्छ देशमा? अहिले देशमा बाहुन क्षेत्रीहरूको अभियान छ। देशभरिको सबैभन्दा विद्वान ब्राह्मण, विद्वान मान्छे भनेर बाबुराम भट्टराईलाई अगाडि सारिराखेको छ। यही कारणले गर्दाखेरि मूलभूत रूपमा 2007 सालमा हाम्रो मान्छेले काङ्ग्रेसलाई गरेको विश्वास, 2046-47 सालमा हाम्रो मान्छेले कम्युनिस्टको नाममा नेकपा एमालेलाई गरेको विश्वास, 2052देखि 62-63 हुँदै आजको दिनसम्म कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टीको रूपमा माओवादी पार्टीलाई गरेको विश्वासमा हाम्रो मान्छेले पाएको धोकाको कारणले गर्दा आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई झ्वाट्टै विश्वास गरेर हाम्रो मान्छेले सकेका छैनन्। खास वैशाख 30 गतेको निर्वाचनमा हामीले मत प्राप्त गर्न नसक्नुको मूलभूत कारण त्यही हो। जनताले काङ्ग्रेसलाई हेरे काङ्ग्रेसबाट नि लुटिए हाम्रो मान्छे, एमाले हेरे एमालेबाट पनि लुटिए, माओवादी हेरे माओवादीबाट पनि लुटिए। अब जनताको अगाडि ठिङ्ग उभिएको एउटै मात्रै विकल्प को छ भन्दाखेरि चुनाव चिन्ह कुखुराको भाले गोपाल गुरुङको मङ्गोलवाद दर्शन एउटै मात्रै बाँकी छ। तर जनताले अब देखिएको यही एउटा कुरा मात्रै छ। तर जनताहरू एक ठाउँमा कहाँ सशङ्कित छ भन्दाखेरि अब अन्तिममा रहेको विकल्प यही एउटा हो, यसलाई पनि हामीले भोट दिएर पठाउँदा, मत दिएर पठाउँदा उही एमाले माओवादी कङ्ग्रेसकै चालामाला देखायो भने हाम्रो निकास हुने बाटो सदाको लागि बन्द हुन्छ। यस कारणले गर्दा अहिले तत्कालै मङ्गोललाई नपठाउँ, यसको धैर्यता गर्न सक्ने क्षमता कतिको रहेछ त भनेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताहरूले के गरेका छन् भन्दा हामीलाई अग्नि परीक्षामा हालेर हाम्रो काम कर्तव्य र हामीले गरेको व्यवहारहरूलाई अहिले जनताले केलाई केलाई हेरिराखेका छन्। जनताले त्यो दिन तपाईँ हामीलाई भोट दिन्छ, जनताले हामीलाई त्यो दिन भोट दिन्छ जुन दिन तपाईँ हाम्रो मन मुटु हृदयभित्र यो मङ्गोलवादको दर्शन बोलीमा होइन, जय मङ्गोल मुखमा होइन, अनि जय मङ्गोल गर्ने औँला मात्रै ठाडो पारेर होइन, तपाईँको व्यवहारमा पनि गोपाल गुरुङको व्यवहार आएको देखेपछि बल्ल जनताले विश्वास गर्छ। त्यो परिवेश सिर्जना नभएसम्म तपाईँ हामीलाई जनताले विश्वास गर्दैन। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा उभिँदै गर्ने क्रममा यहाँनिर यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त, भिजन, यसको बग्ने बाटो, यसको पुग्ने गन्तव्य, यो सबै कुरा अलग छ। तपाईँहरू कतिजना साथीहरूले अनुभव गरेर आउनुभएको छ। 2079 वैशाख 30 गतेको चुनाव सम्पन्न हुनुभन्दा पहिला कोही एमालेबाट लड्नुभयो होला, कोही माओवादीबाट लड्नुभयो होला, कोही काङ्ग्रेसबाट लड्नुभयो होला, कोही विभिन्न राजनीतिक दलबाट लड्नुभयो होला। तर अब वास्तविक मूल घर चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ, अब यहीँ सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँले जुन दृढ सङ्कल्प र निर्णय गरेर आउनुभएको छ, त्यो आउने बित्तिकै तपाईँले पत्ता लगाइसक्नुभयो। तपाईँ एमालेको कार्यकर्ता भएर एमालेको चुनाव लड्न जति सजिलो हुन्थ्यो, माओवादी भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, काङ्ग्रेस भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, यो एमाले माओवादी काङ्ग्रेसको विकल्पमा एमएनओ भएर चुनाव लड्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईँले अनुभूति गरेर आउनुभएको छ। यो किन गाह्रो भइराखेको छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको चाहिँ यो वैचारिक र वास्तविक राजनीतिक लडाइँ हो। यो एउटै पुस्तामा तपाईँको 5 वर्षको कार्यकालमै परिवर्तन हुन्छ भन्ने कुरा आउँदैन यहाँनिर, त्यो युगौँ युग समय लाग्न पनि सक्छ। उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध तपाईँले देखिराख्नु भएको छ। बुद्धले बुद्धकालीन समयमा अहिलेको वर्तमान भारतमा, त्यति बेला भारत भन्ने देश थिएन, नेपाल भन्ने देश पनि थिएन। यो विभिन्न प्रान्तमा यो मुलुकहरू हुँदै गर्दाखेरि अथवा यो परिवेश हुँदै गर्दाखेरि महामानव सिद्धार्थ बुद्धले पनि त्यति बेला हिन्दू आर्यहरूको वर्णाश्रमी व्यवस्था आइसकेको थियो यो संसारमा। जातपातमा आधारित हुने ब्राह्मण क्षेत्री वैश्य शूद्रको एउटा व्यवस्था आइसके पछाडि भगवान बुद्धले त्यति बेला अथवा महामानव सिद्धार्थ बुद्धले त्यति बेला के भन्नुभएको थियो भन्दा यो संसारमा जन्मिने नागरिक कोही कसैको दोष दास भएर जन्मिँदैन। जन्मिने बेलामा दाहाल ओली पौडेलको घरमा जन्मियो भने मालिक, अनि त्यही मान्छे जन्मिने बेलामा कामी दमाई सार्की च्यामे पोडेको घरमा जन्मियो भने शूद्र हुने, दास हुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यसले समाजलाई दीर्घजीवी बनाउँदैन, समाजलाई सद्भावयुक्त समाज बनाउनको निमित्त संसारमा जन्मिने हरेक नागरिकहरू यो संसारमा एकचोटि जन्मिन्छ, एकचोटि मर्छ। यो एकचोटि पाउने जिन्दगीमा कोही कसैको दास भएर बाँच्न पाउनु पर्दैन, बाँच्न हुँदैन। सबैजना स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। यसको निमित्त आवाज उठाउँछु भनेर त महामानव सिद्धार्थ बुद्धले आवाज उठाउनु भएको हो नि। तर बुद्धलाई तत्कालीन समयका ब्राह्मण क्षेत्रीहरूले बुद्धलाई नास्तिक भने, चोर भने, फटा भने, यसको बुद्धि छैन पनि भने, यसले केही कुरा जान्दैन पनि भने, अनेकौँ कुराहरूको लान्छना लगाए। तर महामानव सिद्धार्थ बुद्धले निर्क्योल गरेको बाटोमा मेरो पुस्तामा परिवर्तन आएन भने पनि एक न एक पुस्तामा यो परिवर्तन आउँछ भनेर उहाँले उठाइदिनु भएको कुरा आज 2550 वर्ष भइसक्यो बुद्ध जन्मेर मरेर गएको। आज 2550 वर्षपछि बुद्धको दर्शन झन्झन ताजा, झन्झन ताजा, झन्झन आधुनिक भएर समाजमा आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँ पनि यदि गोपाल गुरुङले चाहिँ मैले मेरै जीवनकालमा यो परिवर्तन खानुपर्छ भनेर गोपाल गुरुङले चुनाव लडेको थियो भने, त्यो हिसाबले गोपाल गुरुङले यो मङ्गलवादको दर्शनलाई अगाडि सार्नुभएको थियो भने गोपाल गुरुङ दाई पनि थकित हुनुहुन्थ्यो, उहाँ पनि थाक्नुहुन्थ्यो, निराश हुनुहुन्थ्यो, यो अभियानलाई उहाँले अगाडि लान सक्नुहुन्न थियो। निरन्तर लड्नुभयो। 2018 सालमा राजा महेन्द्रलाई पहिलोचोटि भेटेर सल्लाह दिनुभएको 45 मिनटसम्म डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो। मैले राजा महेन्द्रसँग भेट्ने बेलामा झापाको गौरीगञ्जमा राजा महेन्द्रको सवारी हुँदाखेरि राजा महेन्द्रलाई भेट्नको निमित्त मान्छेहरू यति धेरै लाइन थियो अरे, गोपाल गुरुङ 40-50 जनाभन्दा पछाडि गोपाल गुरुङ उभिनु भएको थियो अरे। त्यति बेला गोपाल गुरुङ दाइले भन्नुहुन्थ्यो, यो महाराजलाई भेट्नको निमित्त अथवा महेन्द्रलाई भेट्नको निमित्त त लाइन बेसरी लामो रहेछ, मेरो पालो त खै कति बेला आउने हो, यत्रो 45-50 जना मभन्दा अगाडि छ, तैपनि कुरेर भेट्नै पर्यो भनेर लाइनमा बसेको, तर लाइन त एकैछिनमा सकियो अरे त्यहाँनिर। किन चाँडो लाइन सकियो, किन चाँडो लाइन सर्यो? त्यसपछि मेरो पालो आयो, म चाहिँ राजा महेन्द्रलाई भेट्न गएँ। म भेट्न जाँदाखेरि मैले त्यहाँ पाएँ, मभन्दा अगाडि महेन्द्रलाई भेट्न बसेको मान्छे त महेन्द्रसँग कुरा गर्न, महेन्द्रलाई सल्लाह सुझाव दिन त बसेको होइन रहेछ। ऊ त सुरु सुरु भित्र जाँदो रहेछ, महेन्द्र बसेको चेयर छेउमा गएर उसको खुट्टा समातेर जदौ महाराज भन्ने खुट्टा ढोक्ने निस्केर जाने, फेरि पनि जदौ महाराज भन्ने ढोक्यो गयो। महेन्द्रलाई भेटेर सल्लाह दिन सक्ने तागत कोहीसँग रहेन रहेछ। त्यसपछि मेरो पालो आएपछि म भित्र गएँ, राजा महेन्द्रसँग म 45 मिनट पहिलोचोटि भेटेँ भाइ म भनेर भन्नुहुन्थ्यो। महेन्द्रले त्यति बेला गोपाल गुरुङले सल्लाह दिने बेलामा 45 मिनटभित्र 2 खिली चुरोट खाएर सकेका थिए। चुरोट तान्दै गोपाल गुरुङको कुरा सुन्दै, गोपाल गुरुङ त फुच्ची हुनुहुन्थ्यो त्यति बेला, सानो भर्खरकै बालक भनेको करिब करिब 22-25 वर्षको उमेरको हुनुहुन्थ्यो गोपाल गुरुङ त्यति बेला। अनि गोपाल गुरुङले त्यो सल्लाह दिँदै गर्दाखेरि गोपाल गुरुङको कुरा सुन्दै चुरोट खाँदै सुन्दै चुरोट खाँदै 45 मिनट कुरा सुनिसके पछाडि गोपाल गुरुङले त्यति बेला बताउनु भएको थियो, महाराज यो देशको समस्या यसो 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 हो, तपाईँ जनताबाट निर्वाचित भएर राजा भएको मान्छे होइन, तपाईँ त तपाईँको आमाको गर्भबाट जन्मिने बेलामा नै राजकुमार भएर जन्मेको मान्छे हो महाराज। तपाईँलाई जनताको पीडा के हो, व्यथा के हो त्यो तपाईँलाई थाहा छैन, त्यो म तपाईँलाई बताउँछु आज भनेर 45 मिनट बताइसके पछाडि अन्तिममा राजा महेन्द्रले गोपाल गुरुङलाई के भन्नुभएछ भने, गुरुङजी तपाईँको राष्ट्रवादी भावनाप्रति तपाईँलाई धन्यवाद छ भनेर बिदा गरेर पठाइदिनु भएछ। गोपाल गुरुङ दाइले विश्वास गर्नुभएछ, धन्यवाद दियो, पक्कै पनि परिवर्तन गर्छ होला भनेको त 18 सालमा सल्लाह दिएको एक वर्ष पछाडि 2019 सालमा नेपाललाई संवैधानिक रूपमा पौष 1 गते हिन्दू राष्ट्र घोषणा गरिदियो। गोपाल गुरुङले धर्मनिरपेक्ष बनाउनुहोस् है भनेर भनेको, किन धर्म भनेको यो कसैले करकाप गर्ने विषय होइन, धर्म भनेको व्यक्तिको स्वतन्त्रताको कुरा हो। जसलाई जुन धर्ममाथि आस्था रहन्छ, जसलाई जुन धर्ममा विश्वास हुन्छ त्यो व्यक्तिले छान्ने कुरा, चुन्ने कुरा। तर राष्ट्र, राज्य चाहिँ धर्मवादी हुनु हुँदैन महाराज, यस कारणले धर्मनिरपेक्ष बनाउनुहोस् भनेको त गोपाल गुरुङलाई के गर्यो, एक वर्ष बित्दा नबित्दै हिन्दू राष्ट्र घोषणा गरेर त धोका त दियो नि त राजा महेन्द्रले। लड्दै जानुभयो। 2026 सालमा न्यू लाइट पत्रिका छाप्न थाल्नुभयो। अब म लेखेर बताउँछु, मैले भनेको कुरा तपाईँले मान्नु भएन, म पत्रिका मार्फत बताउँछु भनेर लड्दाखेरि फेरि के गर्यो महेन्द्रले, गुरुङजी तपाईँ जतिको बौद्धिकता भएको मान्छे किन यस्तो राजनीति गरिराख्नुहुन्छ, आउनुहोस् न, तपाईँलाई कुन अञ्चलको अञ्चलाधीश चाहिए आउनुहोस् भनेर अञ्चलाधीशको प्रस्ताव गर्दाखेरि गोपाल गुरुङले नकार दिनुभयो। महाराज म त खानालाई जन्मेको मान्छे होइन, म खुवाउनलाई जन्मेको मान्छे हो। एक छाक मिठो मसिनो खाना तपाईँले दिनु पर्दैन मलाई, मैले मिठो खाएर मेरो 80% जनता भोक भोकै मर्नु त्यो राम्रो हुँदैन महाराज। त्यस कारणले गर्दाखेरि अबदेखि आइन्दा मलाई यस्तो खालको प्रस्ताव नगर्नुहोस् भन्दा भन्दै पनि राजा महेन्द्रले गोपाल गुरुङलाई मेची अञ्चलको अञ्चल सदस्यको नियुक्ति पत्र गोपाल गुरुङको घरमै पठाएको अवस्था थियो। त्यसलाई पनि लात हानिदिनु भयो गोपाल गुरुङले। 2036 सालको परिवेशमा महेन्द्रको छोरा वीरेन्द्र सत्तामा आइसकेको थियो। वीरेन्द्रसँग पनि त्यसै गरी लड्नुभयो। अन्तिममा गएर सन् 1988 अगस्त 30 तारिकको दिनमा गोपाल गुरुङलाई पक्रेर भद्रगोल जेलभित्र हालिदिइसके पछाडि उहाँ जेलभित्रै सङ्घर्ष गर्नुभयो। सङ्घर्ष जेलबाट निस्किनको लागि होइन, जेलभित्रै यो मङ्गोलिया सन्यासन जन्माउनलाई सङ्घर्ष गर्नुभयो। फेरि जेलबाट 1990 अप्रिल 14 तारिकमा फेरि बाहिर निस्किसके पछाडि फेरि यो सङ्गठनलाई निर्वाचन आयोगमा दर्ता गर भनेर निर्वाचन आयोगमा जानुभयो गोपाल गुरुङ। 1990मा निर्वाचन आयोगमा गोपाल गुरुङ जाँदाखेरि निर्वाचन आयोगको तत्कालीन कर्मचारीले के भनेर पठायो गोपाल गुरुङलाई, गुरुङजी यो संसारको आकाशमा घाम र जुन रहेसम्म तपाईँको यो मङ्गोलिया सन्यासन यो आयोगमा दर्ता हुँदै हुँदैन भनेर पठाए त्यहाँको कर्मचारीले। तर पनि गोपाल गुरुङ हार्नु भएन। म लड्दै जान्छु, कहिले नदिँदो रहेछ हेरौँ त भनेर गोपाल गुरुङ निरन्तर लड्दै जानुभयो, लड्दै जानुभयो, लड्दै जानुभयो। 1990देखि 2008सम्म भनेको विक्रमसम्म 2064 सालसम्म निरन्तर लड्दा पनि निर्वाचन आयोगले 2064 साल भनेको 63 सालमा मुलुकमा अन्तरिम संविधान आइसकेको थियो। देशमा अन्तरिम संविधानले मुलुक लोकतन्त्रमा जाने, धर्मनिरपेक्षमा जाने, प्रान्तीय सङ्घीयतामा जाने घोषणा गरिसकेको थियो। अन्तरिम संविधान अनुसार पनि यो दललाई निर्वाचन आयोगले दर्ता नदिएपछि डाक्टर गोपाल गुरुङज्यू, अहिले तपाईँहरूलाई थाहा छ, निर्वाचन आयोगको गेटमा आएर गोपाल गुरुङले अङ्ग्रेजीबाट बोलेर थर्काउन थाल्नुभयो। यो मुलुकमा अझै पनि लोकतन्त्र आएको छैन, यहाँनिर बाहिर देखाउने ठाउँमा लोकतन्त्र छ भनेको नेपालको लोकतन्त्र भनेको हात्तीको दारा जस्तो मात्रै छ, म यो संसारलाई बताउँछु भनेर गोपाल गुरुङ निर्वाचन आयोगको गेटमा आएर चाहिँ उहाँ अङ्ग्रेजी भाषाबाट कराउन थाल्नु भएपछि खस भाषा त बाहुन क्षेत्री मात्रै बुझ्छ, संसारको मान्छेले बुझ्दैन। संसारलाई नबताइयो नगर्ने भयो बाहुन क्षेत्रीले। अङ्ग्रेजी भाषाबाट गोपाल गुरुङले त्यहाँ कराउन थालेपछि निर्वाचन आयोगको त्यति बेलाको प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले गोपाल गुरुङलाई के भने थाहा छ? गोपाल गुरुङजी आउनुहोस् आउनुहोस्, नकराउनुहोस्, आउनुहोस् दिन्छु भनेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले चाहेर होइन, बाध्यताले 2064 साल माघ 15 गते निर्वाचन आयोगले चुनाव चिन्ह कुखुराको भालेसहित यो दललाई निर्वाचन आयोगले दर्ता दिएको हो। हेर्नुहोस् त यो सङ्घर्ष कति जटिल रहेछ। माघ 15 गते निर्वाचन आयोगबाट दर्ता पाइसके पछाडि जनताको बीचमा जान्छु, अब विश्वास गर्यो भने त पार्लियामेन्ट गएर यो बनाउँछु। गोपाल गुरुङले त्यसपछि जानुभयो र पूर्वतिर गएर पश्चिमतिर गएर भोट माग्नुभयो। नेपालको समग्र सांसदहरूमध्ये सबै बाहुन क्षेत्री नै बाहुन क्षेत्री जाउन्, त्यो बाहुन क्षेत्रीको बिचमा मङ्गोलको तर्फबाट म एकजनालाई पठाइदिनुहोस्, म समग्र बाहुन क्षेत्रीको मस्तिष्क मुट्ठीमा लिएर यो देशलाई विकास निर्माणको चरणमा अगाडि बढाउँछु, अग्रपङ्क्तिमा पुर्याउँछु भनेर 64 साल चैत्र 28 गतेको चुनावमा भोट माग्नुभयो गोपाल। इलामबाट त्यति बेला चुनाव लड्नु भएको थियो। झन्डै झन्डै एउटा क्षेत्रबाट 4200 जति भोट ल्याउनु भएको थियो गोपाल गुरुङज्यूले। गोपाल गुरुङले चुनाव लड्न जाने बित्तिकै तपाईँहरूलाई मैले धेरैचोटि भनेको छु, 2064 सालको चुनाव भनेको म त भर्खरै थिएँ। 2064 सालमा म भर्खरै एसएलसी लेख्दै थिएँ। त्यो चुनावको विषयमा मलाई भन्दा तपाईँलाई बढी ज्ञान छ अझ। त्यो त्यति बेलाको काल समय कस्तो थियो भन्दा देश नै माओवादीमय समय थियो। 64 सालमा माओवादी देशभरिबाट जित्ने, काङ्ग्रेस एमाले देशभरिबाट हार्ने चुनाव थियो। काङ्ग्रेस हार्ने, माओवादी जित्ने चुनाव भएपछि नेपाली कङ्ग्रेसको त्यति बेलाको तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको भूमिका यदि नेपाली कङ्ग्रेसको सच्चा ऊ सभापति भएको भए शेरबहादुर देउवाको त्यति बेलाको काम के हुनु पर्थ्यो भन्दा माओवादी हराउने र काङ्ग्रेस जिताउने अभियानमा लाग्नु पर्थ्यो गिरिजाप्रसाद कोइराला। तर उसलाई माओवादी जित्दैछ, काङ्ग्रेस हार्दैछ भन्ने कुराले उसलाई चाहिँ बढी महत्त्व राखेन उसको निमित्त। उसले 64 सालको चुनाव के गर्यो भने डाक्टर गोपाल गुरुङज्यू इलाम जिल्लाको दुईवटा निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3बाट दुईवटा क्षेत्रबाट चुनाव लड्दै गर्ने बेलामा यदि गोपाल गुरुङले चुनाव जित्यो भने समस्या हुन्छ यहाँनिर। समस्या कसको लागि भन्दा बाहुन क्षेत्रीको लागि, मङ्गोलको लागि राम्रो, बाहुन क्षेत्रीको लागि नराम्रो। त्यसपछि 64 सालमा के गरे गिरिजाप्रसाद कोइराला, बरु मेरो काङ्ग्रेस हारे पनि फरक पर्दैन, यो मङ्गोल नेसनल अर्गनाइजेसन र यसको प्रेसिडेन्ट गोपाल गुरुङले जित्न दिनु हुँदै हुँदैन भनेर 64 साल चैत्र 28 गते हुने चुनावमा 1 करोड पैसा हेलिकप्टरमा हालेर कुलबहादुर गुरुङ भन्ने नेपाली कङ्ग्रेसको एउटा हनुमानलाई बोकेर इलाममा गएर गोपाल गुरुङको प्रतिद्वन्द्वी बनाएर चुनाव उठाए। जनताको अगाडि चुनाव गर्नु पर्यो। अब त्यहाँनिर यतापट्टि हेऱ्यो गोपाल गुरुङ, यतापट्टि हेऱ्यो कुलबहादुर गुरुङ, यता पनि गुरुङ उता पनि गुरुङ, कुन चाहिँ गुरुङलाई दिने त भोट भन्दाखेरि अब त्यहाँ त्यो परिवेश सिर्जना भएपछि कुन गुरुङलाई दिने भन्दा जोसँग अहिले तत्कालको निमित्त फाइदा आउने कुरा छ त्यसैलाई दिने। त्यो हेर्दाखेरि उनीहरूले दुईटा गुरुङलाई सँगै राखेर हेर्दा गोपाल गुरुङलाई हेऱ्यो, गोपाल गुरुङसँग त के थियो भन्दा गोपाल गुरुङसँग त फगत मङ्गलवाद दर्शन थियो, अरू केही पनि थिएन। यता कुलबहादुर गुरुङ हेऱ्यो, कुलबहादुर गुरुङसँग के छ भन्दा नामको पछाडि पनि गुरुङ छ, हामी मङ्गोल समुदायकै रहेछ, त्यति मात्रै होइन कुलबहादुर गुरुङसँग त 1 करोड पैसा पनि छ। त्यस कारणले गर्दा गोपाल गुरुङ होइन, यसपालि कुलबहादुर गुरुङ। जनताले भोट हाले, कुलबहादुर गुरुङलाई जिताएर पठाए। आज हेर्नुहोस्, चुनाव जित्नु ठुलो होइन, मुद्दा जित्नु चाहिँ ठुलो कुरा रहेछ नि त। आज कुलबहादुर गुरुङ त्यहाँ इलामबाट चुनाव मात्रै जितेन, राज्यमन्त्री पनि भयो कुलबहादुर गुरुङ। अहिले मर्न आँटेको छ कुलबहादुर गुरुङ। इलाम जिल्ला सदरमुकाम इलाम बजार छेउमै उसको घर छ, अहिले मर्न आँटेको छ कुलबहादुर गुरुङ। अहिले तपाईँ इलाम बजारमा गएर कुलबहादुर गुरुङको घर कहाँ हो भनेर सोध्नुहोस् त, को हो कुलबहादुर, म त चिन्दैन भनेर भन्छ। चुनाव जित्यो, राज्यमन्त्री पनि भयो, तर अबको नयाँ जेनेरेसनले चिन्दैन कुलबहादुर गुरुङलाई। त्यहीँनिर तपाईँले गएर अब इलाममा होइन, तपाईँले अब नेपालको विभिन्न भूभागमा गएर तपाईँ सोध्नुहोस् त, गोपाल गुरुङ चिन्नुहुन्छ भन्दा हाम्रो मान्छे जो मङ्गोललाई माया गर्ने, ओ उहाँ त हाम्रो मङ्गोलको महान नेता हो नि भनेर चिन्छ। बाहुन छेत्रीले ए त्यो गोपाले गुरुङ भनेर भए पनि उसले चिन्छ। त्यो किन चिन्छ? त्यो किन चिन्छ भन्दा गोपाल गुरुङले चुनाव जित्नु भएन, तर मुद्दा सदा सदाको लागि गोपाल गुरुङले जितेर आउनुभएको थियो। यस कारणले गर्दाखेरि हामी वैशाख 30 गतेको चुनाव हारेर हामी सर्वस्व हारेका छैनौँ। म तपाईँलाई के कुरा देखाउँछु अहिले यहाँनिर साथ दियो भने यसले हामीले चुनाव हारेर सर्वस्व हारेनौँ। हामी यो नयाँ अभ्यासमा थियौँ झन् धेरैजना त। त्यस पछाडि 64 सालको चुनाव सकिए पछाडि मलाई अस्ति साथीहरूले सोध्नु भएको थियो, त्यो गोपाल गुरुङसँग र मङ्गोल नेसनल अर्गनाइजेसनसँग छ चाहिँ के, सबै बाहुन क्षेत्री जितेर जाओस्, त्यो भित्र गोपाल गुरुङ एकजनाले जित्यो भने देश विकास गर्छु भन्ने कुरा। यत्रो बाहुन क्षेत्रीले यति पटक चुनाव जित्दा त सकेन, शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री हुँदा त सकेन, प्रचण्ड केपी ओली 2 चोटि प्रधानमन्त्री हुँदा नसकेका कुरा, यो मङ्गोलको एउटा मात्रै जितेर जाँदाखेरि गर्न सक्ने के छ एमएनओसँग त्यो शक्ति चाहिँ भनेर सोध्नुहुन्थ्यो साथीहरूले। देखाउन मिल्ने शक्ति त नदेखाउनु पर्ने शक्ति धेरै छ, त्यो समय आएपछि देखाउँला। तर मङ्गोल नेसनल अर्गनाइजेसनसँग 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउबा, दुई दुईचोटि प्रधानमन्त्री भएको प्रचण्ड केपी ओलीसँग, एकचोटि भए नि प्रधानमन्त्री पाएको झलनाथ खनाल माधव नेपालसँग नभएको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनसँग के छ भन्दा योसँग चाहिँ उनीहरू सबैजनासँग नभएको इमान्दारिता चाहिँ केवल हामीसँग मात्रै छ। अब देश अब इमान्दारिताले मात्रै बन्छ। हेर्नुहोस्, तपाईँ संसारको इतिहासलाई तपाईँले कोट्याएर हेर्नुभयो भने जतिवटा मुलुक संसारमा बनेको छ, अहिले विकास निर्माणको चरणमा पहिलो नम्बरको देश बनेर उभिएको छ, त्यो सबै देशको लिडरहरू उसँग सबै कुरा धनको हिसाबले उसँग अरबौँ खरबौँ, पढाइको हिसाबले डक्टरेट पिएचडी मात्रै भएर होइन, उसको हृदयभित्र सबै कुरा भएर इमान्दारिता पनि भएको कारणले संसारको मुलुकहरू अगाडि बढेको छ। अब त्यो बढाउने काम केवल एमएनओले मात्रै गर्छ। 70 सालमा दोस्रो संविधान सभाको चुनाव भयो, 70को नि हविगत त्यस्तै भयो। म 64 सालको चुनावको समयमा म भर्खर एसएलसी लेख्दै थिएँ, मैले तपाईँहरूलाई बताएँ, मैले भोट पनि हाल्न पाइनँ। तर 64 सालको परिवेश सँगसँगै म पनि कहाँ आइपुगेँ भन्दा 64 साल चैत्र 13 गते एसएलसीको एक्जाम सकियो, चैत 28 गते चुनाव सकियो, यो दुइटै सकियो। चैत 28 गते चुनाव सकेर 601 जना सांसदहरू देश बनाउँछ भनेर पार्लियामेन्ट भवन आए। म पनि चैत 13 गते एसएलसी सकेर म आफ्नो भविष्य बनाउँछु भने म पनि काठमाडौँ आएँ। तिनीहरू पनि आए, म पनि आएँ। ठ्याक्कै परिवेश त मिलेछ त्यहाँनिर। उनीहरू काठमाडौँ आएपछि तलब भत्ता सुविधा आलिसान महल मात्रै पाउँदै गए, मात्तिँदै गए, मात्तिँदै गए। अहिले जनताको नजरमा उनीहरू घृणित बन्दै गइरहेका छन्। अनि म पनि काठमाडौँ आएँ। म त आफ्नो भविष्य खोजेर आएको मान्छे। आफ्नो भविष्य खोज्दा मैले त मेरो भविष्य पाइनँ, मैले त्यहाँनिर मैले त समग्र देशवासीको भविष्य पाएँ। त्यो कहाँ पाएँ भन्दा काठमाडौँ आइपुग्ने बित्तिकै 64 साल चैत्र 28 गतेको चुनावको निमित्त यो सङ्गठनको तर्फबाट बाँडेको पर्चा मेरो हातमा पर्यो त्यति बेला। त्योभन्दा पहिला मलाई थाहा थिएन कि को हो मङ्गोल, को हो आर्य, को हो आदिवासी, को हो जनजाति। मलाई यति थाहा थियो, म भोटेको छोरा हो भन्ने मात्र थाहा थियो। स्कुल पढ्ने बेलामा गाउँमा कुरा चल्थ्यो, बाहुन छेत्रीको बस्तीमा हुर्केर आएको मान्छे म, छेत्री बाहुनको दमन, शोषण, अन्याय, अत्याचार कति हुन्छ भन्ने कुरा चाहिँ मैले भोगेको छु, किनकि मेरो बाजेले नि भोग्नु भएको छ, मेरो बाउले नि भोग्नु भएको छ, त्यति मात्र होइन मैले पनि भोगेर आएको छु। बाहुन छेत्रीहरूबाट कस्तो खालको डिस्क्रिमिनेसन हुन्थ्यो भन्ने कुरा मलाई थाहा थियो। त्यो थाहा हुने बेलामा फेरि मलाई के चाहिँ थाहा थिएन भन्दा यो विभेदबाट उम्किनको निमित्त सङ्घर्ष गर्नुपर्छ भन्ने थाहा थिएन मलाई। मलाई त्यति बेला के चाहिँ थाहा थियो भन्दा आफ्नो खप्परमा टाउकोमा हातले हानेर म के सोच्थेँ भन्दा म पनि भोटेको छोरा भएर जन्मिनुभन्दा बाहुनकै छोरा भएर जन्मिन पाए भए त म विभेद सहने ठाउँमा होइन, म त विभेद गर्ने ठाउँमा हुने रहेछु नि त, त्यो हुन पाएको भए भन्ने मात्रै लाग्थ्यो मलाई। काठमाडौँ आइसके पछाडि 64 साल चैत्र 28 गतेको चुनावमा गोपाल गुरुङले बाँडेको पर्चा पढ्दाखेरि त म त त्यति बेला पो झसङ्ग भएँ। सोच त मेरो पो गलत रहेछ, म ब्राह्मण होइन। अब एउटा दिन यस्तो आउँदैछ नेपालमा ब्राह्मणहरू चाहिँ मङ्गोलको छोरा भएर जन्मिनु पर्ने रहेछ भन्ने दिन पो आउँदो रहेछ त नेपालमा त। अब त ढुक्क भयो। त्यसपछि त्यो पर्चा पढेँ, सानो पर्चामा लेखिएको थियो। त्यति बेला राजधानी काठमाडौँमा एमएनओको कार्यालय केही पनि थिएन, यहाँ सम्पर्क गर्ने मान्छे यथेष्ट मान्छे पनि थिएन। खोज्दै गएँ, भेट्दै गएँ, भेट्न खोजेँ, कहीँ भेटिएन। यहाँ काठमाडौँमा एकजना डाक्टर गोपाल गुरुङज्यूको घर ललितपुरको बागडोल, उहाँलाई भेट्न सकिँदो रहेछ। अनि अर्को एकजना उहाँले पहिलोचोटि यो मङ्गोल एसोसिएसनको केन्द्रीय सभा विस्तार गर्दाखेरि उहाँले बनाउनु भएको एकजना केन्द्रीय सदस्य, हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, वरिष्ठ केन्द्रीय सदस्य लामा थुप्तेन शेर्पा भन्ने एकजना दाई, उहाँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ यहाँ। खोज्दा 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 बल्ल बल्ल उहाँहरूसँग भेट भयो। 2067 सालबाट यो सङ्गठनको साधारण सदस्य लिएपछि म पनि कुद्न थालेँ। मैले पनि 70 सालको चुनाव नजिकबाट निहालेको छु। उम्मेदवार त उठ्न पाइनँ, किनकि उमेरै पुग्दैन थियो। उठ्न नपाए पनि प्रचार प्रसार गर्न जान सक्छु भन्ने भए पछाडि नेपालको सुदूर पूर्व झापा, इलाम, पाँचथरको फिदिम बजारमा हामीले ठुलो चुनावी सभा गऱ्यौँ। त्यति बेला सँगसँगै ताप्लेजुङको फुङलिङ बजारमा पनि कार्यक्रम गरियो। त्यो सकेर फर्किने बेलामा हाम्रो यहाँ कार्यक्रममा एकजना सर हुनुहुन्छ सिन्धुली जिल्लाको, बोर्जङ लामा भन्ने सर, उहाँ पनि त्यति बेला चुनावमा उम्मेदवार हुनुहुन्थ्यो। 70 सालको चुनावमा जाने बेलामा हामी उहाँहरू सँगसँगै उहाँको गाउँमा हामी गयौँ। मैले धेरै साथीहरूलाई सेयर गरेको छु त्यति बेलाको घटना। मलाई त त्यति बेला 70 सालको चुनावमा नै यो एमएनओले पक्का त्यति बेला त 20,000 भोट आयो भने समानुपातिक।